ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले नेपाल विद्युत प्राधिकरणभित्रका पुराना खरिद प्रक्रिया र ठूला परियोजनामाथि एकैपटक छानबिन र नीतिगत हस्तक्षेप अघि बढाएका छन्। ट्रान्सफर्मर, विद्युत मिटर खरिद र तार भूमिगत गर्ने परियोजनामा अनियमितताको आकांक्षाबीच छानबिन समिति गठन गरिएको छ भने अर्कोतर्फ बढेको बिजुली महसुल घटाउने तयारी समेत सुरु गरिएको छ। यी दुई निर्णयले ऊर्जा क्षेत्रभित्र मात्र होइन, राजनीतिक वृत्तमा समेत तरङ्ग ल्याएको छ। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति बैठकले प्राधिकरणका सञ्चालक शम्भु केसीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। समितिमा प्राविधिक, कानुनी र खरिद सम्बन्धी विज्ञहरू रहनेछन् भने प्राधिकरणले तोकेको उपकार्यकारी निर्देशक सदस्य सचिव रहनेछन्। समितिलाई 2 महिनाभित्र प्रतिवेदन बुझाउने कार्यादेश दिएको छ। छानबिनको दायरा ट्रान्सफर्मर खरिद, विद्युत मिटर आपूर्ति र एसियाली विकास बैंकको सहयोगमा अघि बढाइएको तार भूमिगत गर्ने परियोजनासम्म फैलिएको छ। ऊर्जा मन्त्रालय स्रोतका अनुसार यी क्षेत्रमा लामो समयदेखि अनियमितताको आशंका उठ्दै आएको थियो, तर पछिल्लो समय उजुरीको संख्या बढेपछि सरकारले औपचारिक छानबिन अघि बढाउने भएको हो। प्राधिकरणका अनुसार पछिल्लो 2 महिनामा मात्र ट्रान्सफर्मर र मिटर खरिदसँग सम्बन्धित 668वटा उजुरी परेका छन्। ती उजुरीमा गुणस्तरमा कमी, खरिद प्रक्रियामा अपारदर्शिता र लागत बढी देखाइएको जस्ता विषय समेटिएका छन्। विशेष गरी धेरै ट्रिपिङ हुने क्षेत्रमा जडान गरिएका ट्रान्सफर्मरमा आवश्यक परिमाणमा तामा प्रयोग भए नभएको विषयमा समेत प्रश्न उठेको छ। यसअघि नै मन्त्री श्रेष्ठले सार्वजनिक रूपमा ट्रान्सफर्मर खोल्दै भित्री संरचना जाँच भइसकेको बताएका थिए। उनले उपकरणका गुणस्तर र पारदर्शिता सुनिश्चित गर्नुपर्छ भन्ने सन्देश दिँदै आएका छन्। छानबिन समिति गठनलाई पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई लक्षित गरिएको हो कि भन्ने प्रश्न पनि उठेको छ। घिसिङकै कार्यकालमा तार भूमिगत गर्ने परियोजना अघि बढाइएको थियो। धेरै खरिद प्रक्रिया सम्पन्न भएका थिए, तर प्राधिकरणले भने यो आरोप अस्वीकार गर्दै कुलमान लक्षित गरेर समिति बनाइएको नभएर आएका सबै उजुरीको आधारमा समग्र छानबिन हुने जनाएको छ। राजनीतिक रूपमा भने यो कदमलाई फरक कोणबाट पनि हेरिएको छ। ऊर्जा क्षेत्रमा सुधारको नाममा अघिल्लो नेतृत्वका निर्णयमाथि प्रश्न उठाउने प्रयास भएको कतिपयको बुझाइ छ भने अर्कोतर्फ यसलाई पारदर्शिता बढाउने आवश्यक कदमका रूपमा पनि व्याख्या गरिएको छ। त्यसो त अर्थ मन्त्रालयले बिजुली महसुलमा 5% भ्याट लगाउने निर्णय गरेपछि जनस्तरमा असन्तुष्टि चुलिएको छ। दैनिक उपभोग्य सेवा महँगिएको भन्दै सामाजिक सञ्जालदेखि सडकसम्म विरोधका आवाज उठिरहेका छन्। यस्तो अवस्थामा ऊर्जा मन्त्रालयले अर्थमन्त्रीको काउन्टर रणनीति जस्तो देखिने महसुल घटाउने प्रक्रिया अघि बढाएको देखिन्छ। बिजुली महसुल पुनरावलोकन गर्न अर्को समिति गठन गरिएको छ। उक्त समितिले बर्खायाममा हुने अतिरिक्त विद्युत उत्पादन अर्थात् इनर्जी सरप्लसलाई आधार बनाएर मूल्य घटाउने सम्भावना अध्ययन गर्नेछ। नेपालमा बर्खायाममा नदीहरूको जलप्रवाह बढ्ने भएकाले विद्युत उत्पादन उच्च हुन्छ, तर आन्तरिक खपत सीमित हुँदा अतिरिक्त ऊर्जा व्यवस्थापन चुनौतीपूर्ण बन्दै आएको छ। यही अतिरिक्त ऊर्जा प्रयोग गरेर उपभोक्तालाई सस्तो दरमा बिजुली उपलब्ध गराउने सम्भावनामा अध्ययन केन्द्रित हुने बताइएको छ। ऊर्जा क्षेत्रमा अहिले देखिएको यो सक्रियता केवल प्रशासनिक निर्णय मात्र नभएर राजनीतिक, आर्थिक र नीतिगत रूपमा महत्त्वपूर्ण मोडको संकेतका रूपमा लिएको छ। आगामी 2 महिनाभित्र आउने छानबिन प्रतिवेदन र महसुल पुनरावलोकन समितिको सिफारिसले नेपालको ऊर्जा नीतिको दिशा कता जान्छ भन्ने तय गर्नेछ।